कालेश्वर महादेव, त्यो डाँडाको बिचमा चुच्चो देखिएको चाहिँ कालेश्वर महादेव है साथीहरू। कुनै दिन मौका मिल्यो भने तपाईँहरू पनि यो भिडियो हेरेर आउनु होला। यहाँ गयो भने चाहिँ धेरै इच्छा चाहनाहरू पुरा हुन्छन् माग्यो भने भन्ने सुन्या हो है। यो महिनामा एकचोटि चाहिँ पुग्दा तपाईँहरूको नबनेको काम बन्न सक्छ है। अनि कति दुःख कष्टहरू सायद कम हुन सक्छ। आशिष त हो, आशिष लाग्यो भने त लागिहाल्यो नि होइन। पारी र घाम डाँडा पारी बबाल छ नि बबाल। त्यो डाँडा पारी घर छ, गाउँ छ है, बबाल गाउँ। गाउँघरमा अब काम गरेर थकाइ मारेको अवस्था एकछिन हाम्रो दाइहरूसँग यो काम गराए पो काम गराए त होइन। हामी काठमाडौँमा काम गर्ने अर्कै तरिका हुन्छ, यहाँ अर्कै तरिका हुन्छ। रेशम भाइ के छ?
एकदम ठिक।
दह्रो काम गराइछ नि होइन? काका लासो तपाईँ त पुरै डाका भइदिएर यार हिजो यार है।
भुत चढेर के
हिजो भूत चढेर यो काकालाई एक दिन मेरो कामै रोक्यो नि यार, यो काका डाका बनेर यार टाइट। अब त हुँदैन नि होइन काका? ल ठिक छ,
कहिले काहीँ त भइहाल्छ नि।
कहिले काहीँ त हुनु परिहाल्यो नि है। यो पाटा चाहिँ चट्ट खनेर होइन यहाँ बाटो ल्याउने कार्यक्रम भइरहेछ मेरो अहिले टक्क। हाम्रो गाउँले जीवन कति आनन्द छ है। कोही सुर्ती मोल्दै, कोही टक्क लाएर मुखमा रुमाल बाँधेर, यही हो जिन्दगी वास्तवमा भन्ने हुन्छ है। साँझको बेलामा है यो चाहिँ फेरि टक्क। कति रमाइलो छ यार साथीहरू, यो खोलाको पानीको बहावको एक प्रकारको आवाज सुन्दाखेरि मनमा अर्कै किसिमको एउटा हुन्छ नि, एकदमै आनन्द महसुस हुने के। खोलाको बगरमा बस्दाखेरि जुन शान्ति आफूले अनुभव गरिन्छ नि, त्यो शान्ति त्यो काठमाडौँको भिडभाडमा कहाँ पाइन्छ र यार है। काठमाडौँ यस्तो सहर हो कि अब भन्नै गाह्रो छ कि। त्यो खोलाको बगरमा बस्दाखेरिको आनन्द, आहा, सर्र हावा खाँदै बडो आनन्द आइरहेछ खोलाको बगरमा होइन। मदहोस क्या एकदम।